नमस्ते सबैजनालाई। आज यो मार्चको 21st spring season छ। यहाँ टेक्ससमा बस्छु, एकदम राम्रो वेदर छ। मैले आफ्नै हातले सारेको आरुको बोटमा मभन्दा अल्को भएर टन्नै फुल लागेको छ र खुसी हुनलाई कुनै बहाना नै चाहिँदैन रहेछ। झन् प्रकृतिमा आयो भने त जहिले नि यति कुराहरू दिइरहेको हुन्छ। त्यसले गर्दा जीवनमा कहिलेकाहीँ उहापोह तलमाथि भइरहे पनि, कहिले सुख दुःख भइरहे पनि, जब प्रकृतिमा अगाडि आइन्छ नि, त्यसले सबै कुरा बिर्साए चाहिँ यति धेरै कुरा दिइरहेको जस्तो लाग्छ। आफूले फेर्ने श्वास भन्छु जहिले पनि, वातावरण, फ्रीमा पाएको हावा, घाम, यति मिठो आनन्द, यो सबै कुरा त हामी पाएको छौँ। र पनि कहिलेकाहीँ हामी सानो सानो कुरामा किन यस्तो भएको होला, मलाई मात्र किन पर्यो भनेर हामी कहिले चाहिँ एउटा गुनासो पनि गर्ने गर्छौँ। अनि तर जब हामीले जीवनलाई एउटा अहोभावले हेर्न थाल्छौँ नि, के मैले पाएको छु, गुमाएको भर्सेस मैले के पाएको छु भनेर हेर्न थाल्यो भने चाहिँ यति धेरै जीवनले दिएको हुँदो रहेछ। त्यसमा हेरेर चाहिँ त्यो गनेर साध्य नहुने रहेछ। तर के गुमाएँ भनेर हेर्ने हामीमा धेरै जस्तो त्यो परिपाटी हुन्छ। सानो कुरा सेयर गर्न मन लाग्दा अलिकति मन आज दुखी पनि थियो मेरो, छ पनि अलिकति, किनभनेदेखि जसले चाहिँ मलाई चिनिरहनु भएको छ, मैले पोस्ट गरिरहन्थेँ, सानोतिनो जीवनका सानातिना खुसीको कुराहरू पनि सेयर गरिरहन्थेँ र पोहोर साल यही नै मार्च महिनामा यो फागु पूर्णिमाको बेलामा यो मार्चमा मेरो एउटा गाडी ठुलो एक्सिडेन्ट परेको थियो, टोटल भएको थियो गाडी। र त्यसपछि त्यो गाडी गइसकेपछि, टोटल भएपछि, म जीवन पाएर अनुग्रहित भएपछि त्यतिखेर अर्को एउटा गाडी लिनु परेको थियो, लिएको थिएँ र जसको नाम चाहिँ फागु पूर्णिमा भएको भएर मैले पूर्णिमा भनेर नाम राखेको थिएँ। टेस्ला थियो त्यो। र यो वर्ष दिनसम्म राम्रोसँग चढेँ, आनन्दले, मन लागेर माया गरेर। पूर्णिमा नाम सबैले जिस्काउँथ्यो, ओ सिलुको पूर्णिमा। र मेरो माँ आउँदा पनि मासँग लामो लामो घन्टौँको दिनभरिको 12 आवर्स लामो ट्रिपहरू, रोड ट्रिपहरू गऱ्यौँ। Beautiful time spend together. तर हिजो मात्र, हिजो साँझ चाहिँ एउटा घरकै नजिकैमा चाहिँ एक्सिडेन्ट भयो। मेरो छोराले गाडी चलाइरहेको थियो र पछाडिबाट कसैले त्यो राउन्ड अबाउटमा आएर गाडीलाई नराम्रोसँग, मेरो पूर्णिमालाई नराम्रोसँग हानिदियो र that is a big accident. तर अहोभाग्य के पनि भएन, मेरो छोरालाई के भएन, सानो छोराले चलाइरहेको थियो गाडी। गाडी भनेको आउँछ जान्छ, जीवनमा सुख दुःख भनेको आउँछ जान्छ, तर जबसम्म हामीहरू स्वस्थ छौँ, सन्चो छौँ, केही भएको छैन, सबैभन्दा ठुलो अहोभाग त त्यही नै हो। र त्यति गाडीको जुन एक्सिडेन्ट भइसकेपछि त्यो ठाउँमा गएँ, जे गर्नुपर्ने गरेँ, फर्केर आएर चाहिँ सबैभन्दा पहिला भगवान्लाई अहोभाव व्यक्त गरेर धन्यवाद दिएर चाहिँ बत्ती बालेँ, किनभनेदेखि सबैभन्दा ठुलो कुरा मेरो छोरालाई केही भएन, हामी सन्चै छौँ। र पूर्णिमा मन पराएर लिएको पूर्णिमालाई हो चोट लागेको छ, अहिले कुरिरहेको छौँ। तर पनि आज फर्केर हेर्दा जब बिहान सम्झेँ के कुराले मन दुखी हुन्छ, के कुराले मन खुसी हुन्छ भनेर सोच्दा पाएका कुराहरू कति कति छन्। सबैको सायद शुभेच्छाले, सबैको मायाले, सबैको आशीर्वादले, ब्रह्माण्डले सायद त्यसैले नै रक्षा गरेर होला, केही पनि भएन। र मैले मेरो छोरालाई पनि त्यही बताएँ, हेर त त्यो भएर त टर्यो नि, केही त भएन हामीलाई, सबै त ठिक छ भनेर भन्दा जब हामीले जीवनलाई हेर्ने दृष्टिकोण बदलिन्छौँ नि, त्यसपछि सबै कुरा चाहिँ अझ सुखद लाग्दा रहेछन्, हरेक कुरा शुभ लाग्दा रहेछन्। र चाहे त्यो आज बिहान मात्र मैले घरमा कुरा गर्दा कोही मेरै उमेरको जस्तो, आफ्नै उमेरको बालसखा जस्तै एउटै ठाउँमा हुर्केको मान्छे हार्ट एट्याक भएर बित्यो अरे भनेर बिहान माले भन्छे, त्यो सुन्दा यति दुःख लाग्यो। र अहिले कुनै जन्मदिनमा जाँदैछु, जन्म, मृत्यु, दुर्घटना, घटना, यस्ता कुराहरू जीवनमा आइरहँदा रहेछन्। तर यावत कुराहरू आइरहँदा पनि हामीले आफूलाई, हाम्रो आफ्नो आफूसँगको सम्बन्ध कस्तो छ, कसरी चाहिँ त्यो कुराले हामीलाई असर पारिरहेको हुन्छ अथवा चाहिँ सिकाइरहेको हुन्छ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा हेर्ने तरिकामा फरक पार्दो रहेछ। म पनि सिक्दैछु हरेक दिन एक एउटा नयाँ लेसन। फेरि लास्ट इयर मात्र यही मार्च महिनामा ठुलो एक्सिडेन्ट भएको थियो नयाँ गाडीको, आफू बचेको थिएँ। त्यतिखेर सबै गरेका कुराहरू फेरि एक वर्ष पनि नहुँदा फेरि अर्को गाडी पुरै एक्सिडेन्ट हुँदा पनि कति कुरा त बिर्सिँदो रहेछ, दुःख लाग्ने कुराहरू बिर्सिसकिँदो रहेछ, सम्झेर राखिँदैन रहेछ भनेदेखि। तर जीवनमा आएका अहोभावहरू, जीवनले दिएका कुराहरू सुखद अनुभूतिहरू, सिकाएका पाठहरू, त्यो कुराहरू चाहिँ सबैभन्दा बहुमूल्य त्यही नै हुँदो रहेछन्। र आज पनि यस्तो मिठो घाममा साँझमा यो फुलै फुल आफूले नै रोपेको बिरुवाको यति धेरै फुलको मुनि बसेर एक कप चिया खाएर यहाँहरूसँग यही जीवनको कुरा गर्दा चाहिँ खुसी छु, किनभने जीवनमा सानो सानो कुराहरूले त हाम्रो जीवनलाई अझ सुन्दर बनाएको हुन्छ, अनुभव थपिरहेको हुन्छ। Life is so beautiful and thank you for all of your good wishes and prayers that we all are fine. मेरो पूर्णिमाको अपडेट गर्छु पछि कुनै बेलामा। Thank you.